सो तपाईहरुमध्ये धेरैजनाले सङ्गठित संस्थाको मोडल सेट लिएर आउनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। सो त्यसै विषयलाई ध्यानमा राखेर आजको यस भिडियोमा मैले सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा अथवा प्री क्वालिफाइङ एक्जामिनेसनको मोडल सेट लिएर आएको छु। सो साथीहरू, आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोला। सो ढिला नगरेर भिडियो स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ हाम्रो क्वेसन के रहेको छ त, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन् भनेर भनिएको छ। हामीलाई के भनिएको छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन् भनिएको छ। हाम्रो अप्सनहरूमा के के छ, 2 छ है, 12 छ, 16 छ र हाम्रो 18 छ। सो एकचोटि तपाईँले ट्राई गर्नुभयो, त्यसपछि चाहिँ मैले तपाईँलाई यसको आन्सर भन्नेछु, ताकि तपाईँलाई पनि प्र्याक्टिस हुनेछ र मैले पनि तपाईँलाई आन्सर क्लियर गर्न सक्छु है। ल, तपाईँले भन्नुभयो होला यसको सही आन्सर के रहेको छ त, 12वटा है। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेछन् त, 12वटा है। ल, दोस्रो नम्बरमा जाऊँ हामी। नेपालको हिसाबले तेस्रो ठुलो महादेश कुन हो है, अथवा विश्वको हिसाबले अथवा यो क्षेत्रफलका हिसाबले भन्न खोजिएको होला। क्षेत्रफलका हिसाबले तेस्रो ठुलो महादेश कुन हो भनेर हामीलाई सोधिएको छ है। अप्सनमा के के छ हाम्रो, अफ्रिका है, यसलाई चाहिँ कन्सिडर गर्नु होला क्षेत्रफलका है। अफ्रिका, दक्षिण अमेरिका, उत्तर अमेरिका र हाम्रो युरोप रहेको छ है। के के छ हाम्रो, अफ्रिका, दक्षिण अमेरिका, उत्तर अमेरिका र हाम्रो युरोप रहेको छ। सो यसलाई ट्राई गर्नुहोस् त एकचोटि, त्यसपछि मैले यसको आन्सर भन्नेछु। सो यसको आन्सर, राइट आन्सर के हो त, एकदमै सही भन्नुभएको छ, उत्तर अमेरिका है। उत्तर अमेरिका चाहिँ क्षेत्रफलका हिसाबले तेस्रो ठुलो महादेश हो है। ल, तेस्रो नम्बरमा जाऊँ हामी। एजेन्डा 21 केसँग सम्बन्धित छ? हेर्नुहोस् त, एकदमै रिपिटेड क्वेसन अथवा है आइरहेको क्वेसन हो यो। एजेन्डा 21 है केसँग सम्बन्धित छ? वातावरणसँग सम्बन्धित हो कि, पूर्वाधार विकाससँग सम्बन्धित हो कि, सामाजिक विकाससँग सम्बन्धित हो कि, मानव विकाससँग सम्बन्धित हो? एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस् है। एजेन्डा 21 केसँग सम्बन्धित छ भनेर सोधेको छ हामीलाई। एकदमै सजिलो क्वेसन र एकदमै रिपिटेड क्वेसन पनि हो है। ल, यसको सही आन्सर के हो त? एकदमै सही भन्नुभएको छ, वातावरणसँग सम्बन्धित है। वातावरणसँग सम्बन्धित 1992 मा भएको, रियो द जेनेरियोमा भएको थियो होइन। ल, 4 नम्बरमा गएँ म। उम्बेक भन्ज्याङ है, उम्बेक भन्ज्याङ कुन जिल्लामा पर्दछ भनेर हामीलाई सोधिएको छ। ताप्लेजुङ हो कि, सङ्खुवासभा हो कि, गोर्खा हो कि हाम्रो दार्चुला हो है। एकचोटि तपाईँले ट्राई गर्नुहोस् त, उम्बेक भन्ज्याङ कुन जिल्लामा पर्दछ भनेको छ है। ल, ताप्लेजुङ, सङ्खुवासभा, गोर्खा र हाम्रो दार्चुला अप्सनमा रहेको छ है। ल, मैले यसको करेक्ट आन्सर भने सङ्खुवासभा है, सङ्खुवासभामा रहेको छ है। ल, हामी पाँचौँ नम्बरमा जान सक्छौँ। लेकाली हावापानी नेपालको कति उचाइमा पाइन्छ है? लेकाली हावापानी नेपालको कति उचाइमा पाइन्छ भनेर हामीलाई क्वेसन गरेको छ र हाम्रो अप्सनहरू हेरौँ है। 3350 मिटरदेखि 5000 मिटरसम्म, 3500 मिटरदेखि 6000 मिटरसम्म, 3300 मिटरदेखि 5000 मिटरसम्म र हाम्रो अन्तिम अप्सन भनेको 3250 मिटरदेखि 4500 मिटरसम्म है। एकचोटि ट्राई गर्नुहोस् त, लेकाली हावापानी नेपालको कति उचाइमा पाइन्छ है। ल, मैले यसको आन्सर भने, यसको आन्सर के हो त, 3350 मिटरदेखि 5000 मिटरसम्म है। अप्सन नम्बर ए चाहिँ करेक्ट रहेको छ है। ल, म छैटौँ नम्बरमा गएँ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र है कहिले जारी गरियो है? मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी गरियो? धेरैलाई चाहिँ यसको त के मात्र थाहा हुन्छ त, एडीमा होइन, त्यो सनमा चाहिँ डेट मात्रै थाहा हुन्छ होइन, यति हो भनेर थाहा हुन्छ, तर फुल डेट थाहा नहुन सक्छ। सो यसलाई चाहिँ मैले फुल डेट राखेको छु। 1987 डिसेम्बर 10 हो कि है, 1988, सरी 48, 47 र 48 है, सरी मैले मिस्टेक गरेँ होला। 1948 डिसेम्बर 10, 1946 डिसेम्बर 10, 1955 डिसेम्बर 10 रहेको छ। ल, एकचोटि तपाईँले ट्राई गर्नुहोस् त, मानव अधिकारको विश्वव्यापी घोषणापत्र होइन, युडिएचसी पनि भन्छन् जस्तो लाग्छ मलाई है, Universal Declaration of Human Rights, HR होइन, युडिएचआर। ल, यसको सही आन्सर के हो त? एकदमै सही भन्नुभएको छ धेरैले, हाम्रो 1948मा भएको हो होइन, तर डिसेम्बर 10 है, डिसेम्बर 10मा चाहिँ हाम्रो मानव अधिकार दिवस पनि मनाउँछन् होइन। 7 नम्बरमा जाऊँ हामी। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो है? औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो भनेर हामीलाई सोधेको छ। हाम्रो अप्सनहरूमा हेरौँ, फ्रान्स, बेलायत, रुस र हाम्रो अमेरिका रहेको छ है। एकचोटि तपाईँले ट्राई गर्नुहोस् त, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? एकदमै रिपिटेड क्वेसन र एकदमै सजिलो पनि क्वेसन है। ल, मैले भने है, यसको आन्सर के हो त हाम्रो? एकदमै सही भन्नुभएको छ, बेलायत है। बेलायतबाट औद्योगिक क्रान्तिको सुरुवात भएको हो। ल, म आठौँ नम्बरमा गएँ। नेपालको इतिहासमा प्रमाणित है इतिहास कुन कालदेखि लागू भएको देखिन्छ अथवा कुन कालबाट चाहिँ प्रमाणित इतिहास छ हामीसँग होइन?
किराँतकालदेखि छ कि हैन, लिच्छवी कालदेखि छ कि सोमवंशकालदेखि छ कि हाम्रो मल्लकालदेखि छ है। एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। नेपालको इतिहासमा प्रमाणित इतिहास कुन कालदेखि लागू भएको छ भन्दाखेरि हामीसँग राखिएको छ है, त्यो हामीलाई चाहिँ थाहा छ, त्यो कालदेखि चाहिँ यस्तो यस्तो भएको थियो भने प्रमाणित इतिहास नै छ है। हामीसँग शिलालेख हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ है। ल भन्नुहोस् त यसको आन्सर के होला? ल एकदमै सही भन्नुभएको छ, धेरैले स्वर्णकाल भनेर पनि चिन्नुहुन्छ, लिच्छवी काल हैन। हामीले स्वर्णकालीन इतिहास अथवा स्वर्णकाल भनेर इतिहासमा हैन लिच्छवी काललाई चिन्छौँ हैन, बुझ्छौँ हैन। 9 नम्बरमा हेरौँ हामी, गुप्त सम्वत कसले चलाएका थिए है। फेरि भने मैले गुप्त सम्वत कसले चलाएका थिए? हाम्रो अप्सनमा के के छ त हेरौँ। मानदेव, नरेन्द्रदेव, अंशुवर्मा र हाम्रो गुणकामदेव रहेको छ है। गुप्त सम्वत कसले चलाएका थिए? एकचोटि ल ट्राई गर्नुहोस् त एकचोटि। ल एकदमै सही भन्नुभएको छ धेरैजनाले, हाम्रो अंशुवर्माले चाहिँ हाम्रो गुप्त सम्वत चलाएका थिए है। ल म 10 नम्बरमा गएँ। बिस्किट जात्राको चलन कसले चलाएका थिए है? के भनेको छ हामीलाई फेरि सुन्नुहोस्। बिस्किट जात्राको चलन कसले चलाएका थिए? जगज्योति मल्ल हो कि है, जयस्थिति मल्ल हो कि है, जयप्रकाश मल्ल हो कि हाम्रो जगत प्रकाश मल्ल हो है। एकचोटि फेरि मैले अप्सन मात्र पढेँ, जगतज्योति मल्ल, जयस्थिति मल्ल, जयप्रकाश मल्ल र हाम्रो जगत प्रकाश मल्ल है। ल एकचोटि ट्राई गर्नुहोस्। ल मैले यसको आन्सर भने, यसको सही आन्सर के हो त? जगतज्योति मल्ल है। बिस्किट जात्राको चलन कसले चलाएका रहेछन्? जगतज्योति मल्ल। ल म 11 नम्बरमा गएँ। तलका मध्ये नेपालको कुन सांस्कृतिक सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छैन है? कुन चाहिँ राष्ट्रिय अथवा सांस्कृतिक सम्पदा हो हाम्रो हैन, जुन चाहिँ हाम्रो युएनओको युनेस्को हैन, युनेस्को वर्ल्ड हेरिटेज साइटमा पर्दैन भनेको है। हाम्रो अप्सन हेरौँ, पशुपतिनाथ मन्दिर हो कि है, पाटन दरबार क्षेत्र हो कि, जानकी मन्दिर हो कि स्वयम्भूनाथ मन्दिर हो है। तपाईँले यसलाई चाहिँ सजिलै मिलाउन सक्नुपर्ने है। ल भन्नुहोस् त। ल एकदमै सही भन्नुभएको छ, जानकी मन्दिर है। ल एकदमै सही भन्नुभएको छ। 12 नम्बरमा गएँ म। पञ्चेबाजामा तलको मध्ये कुन पर्दैन है? मैले पढ्दै गर्दाखेरि तपाईँले अप्सन हेर्नु पर्यो, त्यसपछि अप्सन हेरिसकेपछि चाहिँ तपाईँले कमेन्ट गर्नु पर्यो है, ताकि तपाईँलाई झन् छिटो याद हुन्छ। मैले त यो कमेन्ट गरेको थिएँ भने चाहिँ लेखेको कुराहरू एकदमै छिटो याद हुन्छ, एकदमै पछि समयसम्म पनि बस्छ है। मैले अगाडि माइन्डको भिडियो हैन, कसरी चाहिँ दिमागलाई चाहिँ पछिसम्म पढेको कुरा चाहिँ याद राख्ने भनेर पनि भिडियो बनाएको थिएँ, त्यसमा पनि यही भनेको थिएँ, तपाईँले चाहिँ लेख्नुभयो भने सबभन्दा इफेक्टिभ हुन्छ है। ल मैले फेरि भने, पञ्चेबाजामा तलको मध्ये कुन पर्दैन है? दमाहा हो कि, टेम्को हो कि, झ्याली हो कि मादल हो है? पञ्चेबाजामा नपर्ने बाजा कुन हो? ल भन्नुहोस् त। एकदमै सजिलो क्वेसन र एकदमै आइरहेको क्वेसन पनि हो है यो। ल एकदमै सही भन्नुभएको छ, मादल है, मादल चाहिँ पर्दैन। ल 13 नम्बरमा गएँ म। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको थियो है? के भने मैले, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको थियो भनेर हामीलाई क्वेसन गरिएको छ। र हाम्रो अप्सनहरूमा के के छ भन्नुहुन्छ भने सन् 1984, सन् 1979, सन् 1980, सन् 1982 है। सगरमाथालाई चाहिँ विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गर्यो भन्नुहोस् त। ल मैले यसको आन्सर सही भन्न खोजेँ। ल सन् 1979 है। ल 14 नम्बरमा गएँ म। जनता जागेको बेला पुस्तकका लेखक हुन् हैन, पुस्तक कसले लेखेका हुन् भनेर सोधेको छ हामीलाई हैन। जनता जागेको बेला है, आङसाङ सुकी हुन् कि है, कहकी के कला हुन् कि है, तसलीमा नसरिन हुन् कि कियोको ओगुरा हुन् है। एकचोटि फेरि भन्ने मैले अप्सन अलिकति गाह्रो गाह्रो सुन्ने होला, तपाईँले चाहिँ सुनेको मध्ये आङसाङ सुकी है, कहकी के कला हैन, तसलीमा नसरिन र कियोको ओगुरा रहेको छ है। जनता जागेको बेला कसले लेखेको होला? ल एकचोटि कमेन्ट मात्र गर्नुहोस् त। ल एकदमै सही भन्नुभएको छ, कियोको ओगुरा हुन् है। ल म 15 नम्बरमा गएँ म। माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन कहिले पर्दछ? ल एकचोटि आफैले याद गर्नुहोस् त, अब आमाको मुख हेर्ने दिन कहिले पर्छ होला है? माता तीर्थ अथवा माता तीर्थ औँसी अथवा आमाको मुख हेर्ने दिन कहिले पर्छ? माघ कृष्ण औँसी हो कि है, फाल्गुन कृष्ण औँसी हो कि, चैत्र कृष्ण औँसी हो कि वैशाख कृष्ण औँसी होला? ल एकचोटि ट्राई गर्नुहोस् त। ल यसको सही आन्सर के होला त? ल भन्नुहोस् त। ल एकदमै सही भन्नुभएको छ, वैशाख कृष्ण औँसीमा है। वैशाख कृष्ण औँसीमा चाहिँ हामीले आमाको मुख हेर्ने दिन पर्छ है। ल म 16 नम्बरमा गएँ म। नेपालको कुन आर्थिक वर्षदेखि एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालनमा आएको हो है? यो एकदमै इम्पोर्टेन्ट क्वेसन है। नेपालको कुन आर्थिक वर्षदेखि एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालनमा आएको हो है? ल एकचोटि भन्नुहोस् त, आर्थिक वर्ष 2063-64, आर्थिक वर्ष 2068-69, आर्थिक वर्ष 2070-71 र हाम्रो आर्थिक वर्ष 2073-74 रहेको छ। ल एकचोटि कमेन्ट गर्नुहोस् त एकचोटि। ल यसको सही आन्सर के हो त? एकदमै सही भन्नुभएको छ, आर्थिक वर्ष 2063-64बाट चाहिँ हाम्रो नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालन भएको थियो है। र 17 नम्बरमा गएँ म। नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? ल एकदमै सजिलो क्वेसन। नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? जेठ 9 हो कि मङ्सिर 9 हो कि वैशाख 9 हो कि मङ्सिर 1 हो? ल एकचोटि भन्नुहोस् त। ल ल यसको सही आन्सर के होला त? ल कमेन्ट गर्नुहोस् एकचोटि है। ल एकदमै सही भन्नुभएको छ, यसको सही आन्सर मङ्सिर 9 गते है। मङ्सिर 9 गते हामीले उद्योग दिवस मनाउँछौँ। ल 18 नम्बरमा गएँ म। आधुनिक नेपालको पहिलो अर्थमन्त्री को हुन् है? आधुनिक नेपालको पहिलो अर्थमन्त्री को हुन्? सुवर्ण शमशेर राणा, महेश आचार्य, डाक्टर रामशरण महत र हाम्रो विष्णु पौडेल भनेर अप्सनमा दिएको छ है। ल एकचोटि फेरि भन्नुहोस् त, आधुनिक नेपालको पहिलो अर्थमन्त्री को हुन् है? सुवर्ण शमशेर राणा हुन् कि महेश आचार्य, डाक्टर रामशरण महत र हाम्रो विष्णु पौडेल, को होला नि त? ल ल एकदमै सजिलो क्वेसन पनि हो, एकदमै सही भन्नुभएको पनि छ, सुवर्ण शमशेर राणा है। ल 19 नम्बरमा गएँ म। राष्ट्रिय कृषि गणना 2078 अनुसार कुल घर परिवार सङ्ख्याको कति प्रतिशत कृषि क्षेत्रमा संलग्न रहेका छन् है? फेरि पढेँ मैले एकचोटि। राष्ट्रिय कृषि गणना 2078 अनुसार कुल घर परिवार सङ्ख्याको कति प्रतिशत कृषि क्षेत्रमा संलग्न रहेका छन् है? 52% हो कि 62% हो कि 72% हो कि 82% होला? ल एकचोटि कमेन्ट गर्नुहोस् त। ल एकचोटि ट्राई गर्नुहोस् है। ल ट्राई गर्नुहोस्, मैले पटक पटक भन्छु, तपाईँले ट्राई गर्नु पऱ्यो है। ल यसको सही आन्सर के होला त? एकदमै सही भन्नुभएको छ, 62% है, 62%। ल 20 नम्बरमा गएँ। सोह्रौँ योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय हैन कुल राष्ट्रिय आयको कति अमेरिकन डलर पुर्याउने लक्ष्य राखिएको छ? अथवा के भनिएको भन्नुहुन्छ भने हाम्रो प्रति व्यक्ति आय चाहिँ कुल राष्ट्रिय आयको चाहिँ कति प्रतिशत, सरी कति अमेरिकन डलर पुर्याउने लक्ष्य राखिएको छ है सोह्र योजनाको अन्त्यसम्ममा है। भन्नाले प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ भनेर पनि बुझ्न सक्नुहुन्छ सामान्य रूपमा। 2350 हो कि 2380 हो कि 2390 हो कि 2351 होला? ल एकचोटि ट्राई गर्नुहोस् त। ल सोह्र योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ भनेर पनि बुझ्न सक्नुहुन्छ है। ल यसको सही आन्सर के होला त? ल एकदमै सजिलो। ल तपाईँले यो चाहिँ थाहा पाउनु पर्ने है। ल यसको सही आन्सर के हो त हाम्रो? 2351 है, 2351 डलर है, अमेरिकन डलर है। ल म 21 नम्बरमा गएँ। नेपाल औपचारिक रूपमा कहिले गणतन्त्रात्मक मुलुकको रूपमा अथवा मुलुकको रूपमा घोषणा भयो भन्नु पनि सक्नुहुन्छ। नेपाल औपचारिक रूपमा कहिले गणतन्त्रात्मक मुलुक भयो भनेर पनि भनेको छ है। ल विक्रमसम्म 2065 जेठ 15 गते हो कि विक्रमसम्म 2065 जेठ 4 गते हो कि विक्रमसम्म 2065 वैशाख 11 गते हो कि विक्रमसम्म 2072 असोज 3 गते? ल एकचोटि ल यो त एकदम सजिलो क्वेसन पनि हो नि होइन र? ल ल भन्नुहोस् त, नेपाल कहिले चाहिँ गणतन्त्रात्मक मुलुकको रूपमा घोषणा भयो अथवा चिनियो भन्नुहुन्छ है। ल यसको सही आन्सर के होला? एकदमै सही भन्नुभएको छ, 2065 साल जेठ 15 गते होइन। ल ल 22 नम्बरमा गएँ म। लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ? ल एकचोटि फेरि पढ्ने मैले। लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ है? प्रधानमन्त्रीसँग हो कि है, प्रधानमन्त्री सामु हो कि है, राष्ट्रपति समक्ष हो कि प्रधान न्यायाधीश समक्ष हो कि महालेखा परीक्षक समक्ष होला है? ल कुनमा होला एकचोटि गेस गर्नुहोस् त। ल यसको सही आन्सर के हो त? हाम्रो राष्ट्रपति समक्ष चाहिँ पेश गर्नुपर्छ है लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन चाहिँ। ल म 23 नम्बरमा गएँ। नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ है? नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ है? यो मौलिक हक पनि हो, यो चाहिँ एक थाहा पाउनु पर्ने नै हो है। धारा 31 हो कि धारा 35 हो कि धारा 39 हो कि धारा 42 होला? ल एकचोटि कमेन्ट गर्नुहोस् त। ल यसको सही आन्सर के होला त? एकदमै सजिलो, एकदमै सही भन्नुभएको छ, धारा 35 मा है। धारा 35 मा के रहेछ? स्वास्थ्य सम्बन्धी हक रहेको छ है। ल म 24 नम्बरमा गएँ। नेपालको संविधान बमोजिम सङ्घीय व्यवस्थापिका कतिजना संसद रहने व्यवस्था रहेको छ है? सङ्घीय व्यवस्थापिकामा कतिजना सदस्य अथवा संसद रहने व्यवस्था रहेको छ है? नेपालको संविधानले कतिवटा व्यवस्थापिकामा सांसद रहने व्यवस्था गरेको छ भनेको है। 275 हो कि 334 हो कि 165 हो कि 110 हो है? ल एकचोटि कमेन्ट गर्नुहोस् त। ल कुन होला? नेपालको संविधानले कतिवटा सङ्घीय व्यवस्थापिकामा सदस्य भन्नुहुन्छ अथवा सांसद भन्नुहुन्छ, कतिवटा हुन्छन् होला? नेपालमा कतिवटा सांसद छन्? ल एकदमै राम्रो क्वेसन हो, नझुक्किनु होला है यसमा चाहिँ। ल यसको सही एन्सर के हो त हाम्रो? 334वटा है, 334वटा। कसरी भन्नुहुन्छ भने 275 त प्रतिनिधि सभामा पो हो त, हाम्रो 59 अथवा 59 केसमा छन्? राष्ट्रिय सभामा पनि छन् नि, उनीहरू पनि सांसद हुन् भनेपछि 334 टोटल चाहिँ यो व्यवस्थापिका मात्रै भनेको कारणले हो है। प्रतिनिधि सभा भनेको भए छुट्टै हुन्थ्यो, राष्ट्रिय सभा भनेर छुट्टै हुन्थ्यो। यो व्यवस्थापिकाभित्र पर्छ नि त होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै मिलाएर बनेको व्यवस्थापिका हो नि त होइन। ल 25 नम्बरमा गएँ म। संसदीय शासन प्रणाली है, संसदीय शासन प्रणाली सर्वप्रथम कुन देशमा लागू भएको थियो है? संसदीय शासन प्रणाली सर्वप्रथम कुन देशमा लागू भएको थियो? रुसमा हो कि है, अमेरिकामा हो कि फ्रान्समा हो कि बेलायतमा होला? ल एकचोटि कमेन्ट गर्नुहोस् त, संसदीय शासन प्रणाली सर्वप्रथम कुन देशमा लागू भएको थियो? ल यसको सही एन्सर के हो त? एकदमै सही एन्सर भन्नुभएको छ, बेलायतमा है। बेलायतमा हाम्रो संसदीय शासन प्रणाली सबैभन्दा फर्स्टमा है, सबैभन्दा अघि लागू भएको हो है। ल म 26 नम्बरमा गएँ। चन्द्रमामा अवतरण गरेको भारतको पहिलो अन्तरिक्षयान कुन हो है? चन्द्रमामा अवतरण गरेको भारतको पहिलो अन्तरिक्षयान कुन हो? चन्द्रयान 3 हो कि चन्द्रयान 1 हो कि चन्द्रयान 2 हो कि चन्द्रयान 5 हो है? ल एकचोटि कमेन्ट गर्नुहोस् त कुन होला। ल यसको सही एन्सर के हो त? ल मैले यसको सही एन्सर भने चन्द्रयान 3 हो है। चन्द्रयान 3 चाहिँ भारतले पठाएको सबैभन्दा पहिलो चन्द्रमामा पठाएको एउटा स्याटेलाइट हो, जुन चाहिँ चन्द्रमामा ल्यान्ड गरेको थियो है। ल 27 नम्बरमा गएँ म। रतन्धो अथवा नाइट ब्लाइन्डनेस के को कमी भएमा लाग्छ है? कुन भिटामिनको कमी भएमा लाग्छ? ल भन्नुहोस् त। Vitamin C, vitamin D, vitamin A, vitamin अथवा प्रोटिनको कमीले हुन्छ है। रतन्धो अथवा नाइट ब्लाइन्डनेस के को कमीले लाग्छ होला? ल एकदमै सजिलो क्वेसन, भिटामिन ए को कमीले होइन। ल 28 नम्बरमा गएँ म। फेसबुकको कम्पनीको नाम कुन हो है? फेसबुकको जुन चाहिँ मुख्य कम्पनी हुन्छ, फेसबुकहरू सबै कुराहरू चाहिँ फेसबुक, वाट्सएप, इन्स्टाग्राम यो तिनटै चाहिँ एउटा कम्पनी छ, त्यसले चलाउँछ। कुन कम्पनी होला? बिटा हो कि मेटा हो कि सिटा हो कि गेटा हो है? ल एकचोटि भन्नुहोस् त, फेसबुकको कम्पनीको नाम तलको मध्ये कुन हो है? ल यसको सही एन्सर के होला त? एकदमै सही भन्नुभएको छ, यसको सही एन्सर हाम्रो मेटा हो है। मेटाभित्र पर्छ है फेसबुक, वाट्सएप, इन्स्टाग्राम, मेसेन्जर है। ल म 29 नम्बरमा गएँ। संयुक्त राष्ट्र सङ्घ महासभाको पहिलो महिला अध्यक्ष को हुन् है? संयुक्त राष्ट्र सङ्घको महासभा है, हामीले चाहिँ मुख्य अङ्गको रूपमा चिन्छौँ, महासभाको पहिलो महिला अध्यक्ष को हुन् है? विद्यालक्ष्मी पण्डित हुन् कि होइन भारतकी, रसद अल खलिफा हुन् कि बहराइनकी होइन, आन्जी बुक्स लाइब्रेरिया भनेको छ होइन, मरिया फर्नान्डा एस्पिनोसा इक्वेडरकी हुन् है। ल भन्नुहोस् त कुन होला? लिबिया हुनुपर्ने होइन, लाइब्रेरिया भएछ। ल भन्नुहोस् त। ल यसको सही एन्सर के हो त हाम्रो? ल एकदम सही भन्नुभएको छ, विद्यालक्ष्मी पण्डित भारतकी हुन् है, विद्यालक्ष्मी पण्डित है, महासभाको पहिलो महिला अध्यक्ष है। 30 नम्बरमा गएँ म। सार्कका सदस्य राष्ट्रहरू कति छन् है? यो त एकदम सजिलो क्वेसन होइन, लास्टमा तपाईँलाई एउटा क्वेसन एक्स्ट्रा तपाईँको लागि पनि राखिएको छ। सार्कका सदस्य राष्ट्रहरू कतिवटा रहेका छन्? 6, 7, 8, 9। ल यो चाहिँ एकदमै सजिलो तरिकाले मिलाइसक्नुहुन्छ। 7वटा हो कि 8वटा? 8वटा होइन, 8वटा। अफगानिस्तान थपेपछि 8वटा भएको होइन। ल अन्तिम प्रश्न मैले तपाईँलाई नै छोडेँ, सार्क दिवस कहिले मनाइने गरिन्छ? एकदम सजिलो क्वेसन पनि हो। तपाईँलाई सार्कको स्थापना कहिले भएको हो भनेर थाहा पाउनु भएको छ भने सार्क दिवस पनि थाहा पाइहाल्नुहुन्छ। सार्क दिवस कहिले मनाइने गरिन्छ है? ल यसको सही एन्सर के होला त? ल तपाईँले कमेन्ट गर्नु पर्यो। र योभन्दा पछाडिको जुन तपाईँले सोच्नु भएको पब्लिक म्यानेजमेन्ट र यो सार्वजनिक संस्थानको भिडियो चाहिँ किन छुट्यो क्वेसन सोच्नु भएको होला, त्यो चाहिँ मैले नेक्स्ट भिडियोमा ल्याउँछु, किनभने यो भिडियो अलि लामो भयो जस्तो लाग्छ। सो बोरिङ नहोस् भनेर त्यसलाई चाहिँ फ्रेस बनाउनुको लागि मैले त्यो 15वटा क्वेसन नेक्स्ट भिडियोमा नेक्स्ट च्याप्टरमा ल्याउनेछु। सो यस्तै अन्य मोडल सेट चाहिन्छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ यस्ता धेरै कुराहरू चाहिँ खरिदारको मोडल सेटसँग मिल्छ र मैले चाहिँ 82को लागि खरिदारको मोडल सेट बनाएको थिएँ। तपाईँले खरिदार model set by it's easy Loksewa भनेर सर्च गर्नुभयो भने तपाईँले धेरै भिडियो भेट्न सक्नुहुन्छ। सो त्यो भिडियोलाई पनि हेर्नुहोला, धेरै क्वेसन सिमिलर हुन्छ। सो यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching this video. Thank you.